श्रीमानको मृत्यु भएपछि श्रीमतीले श्रीमानकै चितामा जलेर मर्ने प्रथालाई सती प्रथा भनिन्छ। अनेक धार्मिक तथा पौराणिक ग्रन्थहरूमा सती प्रथाको उल्लेख भएको पाइन्छ। नारद स्मृति आदि ग्रन्थहरूमा पतिको मृत्यु भएपछि कि सती जानु कि सती व्रतमा बस्नु भन्ने उल्लेख छ। यसबाट प्राचीनकालमा सती प्रथा अनिवार्य थिएन भन्ने थाहा पाइन्छ। सती प्रथा उन्मूलन भएको 2078 साल असार 25 गते 101 वर्ष भएको छ। यसै सन्दर्भमा सती प्रथा सम्बन्धी रोचक ऐतिहासिक घटनाहरूलाई समेटेर यो भिडियो सामग्री तयार गरिएको छ। भिडियो मन परेमा लाइक तथा कमेन्टको अपेक्षा पनि गरेका छौँ। नेपालको प्रथम प्रामाणिक शिलालेख चाँगुनारायणको स्तम्भ लेखनबाट मानदेवकी आमा राज्यवती छोराको आग्रह अनुसार सती नगएको कुराको पुष्टि हुन्छ। राज्यवती बाहेक भौमगुप्तकी आमा आभिरी, जयदेवकी आमा वत्सदेवी पनि सती गएनन्। यसबाट पनि प्राचीन नेपालमा सती प्रथा अनिवार्य थिएन भन्ने थाहा पाइन्छ। भारतमा मुगल साम्राज्यको विस्तार, धर्मको गलत व्याख्या, पण्डित वर्गको स्वार्थ, राजनीतिक प्रतिस्पर्धा र धनको लोभले गर्दा नेपालको मध्यकालीन इतिहासमा सती प्रथाले उग्र रूप लिएको थियो। पहिले यो प्रथा राजपरिवारमा मात्र सीमित थियो। पछि ब्राह्मण, क्षेत्री र वैश्य जातिमा पनि सती प्रथाले ठाउँ लियो। मध्यकालको अन्तिम समयतिर सती प्रथाले यस्तो रूप लियो कि कुनै पनि राज्यमा लासको सती बिना दाह संस्कार नगरिने भयो। राजाको मृत्युमा रानी मात्र होइन, उनका रखेल, दास–दासी पनि सती जान्थे। यति मात्र होइन, आमा र बहिनी पनि सती गएको पाइन्छ। कान्तिपुरका राजा महेन्द्र मल्लसँग यिनकी बहिनी र पत्नीहरू सती गएका थिए। त्यसैगरी पाटनका राजा विश्वजित मल्ल 6 प्रधानहरूबाट काटिएपछि यिनकी आमा पनि छोरासँगै सती गएकी थिइन्। कान्तिपुरका राजा प्रताप मल्लसँग 9 जना रानीहरू सती गएका थिए। त्यसैगरी नृपेन्द्र मल्ल र श्रीनिवास मल्लका साथ 9-9 जना रानीहरू सती गएका थिए। पार्थिवेन्द्र मल्लका साथ 24 जना रानीहरू सती गएका थिए। नेपालको इतिहासमा सबैभन्दा बढी सती जाने रानीहरूमा पाटनका राजा योग नरेन्द्र मल्लकी अर्धाङ्गिनीहरू पर्दछन्। योग नरेन्द्र मल्लको मृत्युपछि यिनका 33 जना रानीहरू सती गएका थिए। पृथ्वीनारायण शाह सती प्रथाका विरोधी थिए। आफ्नो मुख्य उद्देश्य नेपालको एकीकरण भएको हुनाले अघिदेखि चलिआएको सामाजिक परम्परालाई यिनले बन्द गराउने झन्झट बोक्न भने सकेनन्। यिनी सती प्रथाको विरोधी भए पनि यिनको मृत्युपछि भने 9 जना महिलाहरू सती गएका थिए। तीमध्ये एक यिनकी पत्नी नरेन्द्र लक्ष्मी पनि थिइन्। प्रतापसिंह शाहको मृत्युपछि यिनका साथ 7 जना दासीहरू र 2 जना ल्याइते रानीहरू सती गएका थिए। सती जाने ल्याइते रानीहरूमध्ये पाटनकी मैजु रानी पनि एक थिइन्। प्रतापसिंह शाहको मृत्यु हुँदा मैजु रानी गर्भिणी थिइन्। त्यस बेलाको नियमअनुसार गर्भिणी महिलाले सती जान निषेध गरिएको थियो। त्यसैले तिनी सती नगए पनि हुने थियो। तर दरबारीय चालबाजीले गर्दा मैजु रानीले केही महिनापछि 9 जनवरी 1778मा राजकुमार शेरबहादुर शाहीलाई जन्माएपछि तिनलाई सती पठाइयो। पतिको मृत्युपछि पनि बडा महारानी राजेन्द्र लक्ष्मी सती गइनन्, बरु सक्रिय राजनीतिमा भाग लिन थालिन्। तिनले छोरा रणबहादुर शाहको नायबी ग्रहण गरी शासन गर्न थालिन्। त्यसैगरी शेरबहादुर शाहीको हातबाट 31 वर्षे रणबहादुर शाहको हत्या भएपछि बडा महारानी राजराजेश्वरी समेत 16 जना रानी तथा सुसारेहरू सती गएका थिए। भीमसेन थापाले आफ्नो नाता पर्ने भएको हुनाले रणबहादुर शाहकी 12 वर्षकी कान्छी रानी ललित त्रिपुरा सुन्दरीलाई सती जान दिएनन्। रणबहादुर शाहको हत्या हुँदा बडा महारानी राजराजेश्वरीले हेलम्बुमा निर्वासित जीवन बिताइरहेकी थिइन्। भीमसेन थापाले बडा महारानीलाई डाकेर हत्या भएको 11 दिनपछि साली नदीमा सती जान बाध्य गरिदिए। त्यति मात्र होइन, रणबहादुर शाहका 18 वर्षका पुत्र गिरवाण युद्ध विक्रम शाहको स्वर्गारोहण भएपछि पनि भीमसेन थापाले यिनका दुई रानी सिद्धिलक्ष्मी देवी र गोरक्ष राज्यलक्ष्मी देवीलाई सती पठाइदिए। त्यसबखत गोरक्ष राज्यलक्ष्मी देवीबाट जन्मेका राजेन्द्र विक्रम शाह केवल 3 वर्षका मात्र थिए। यस्तो नाबालक छोरा हुँदाहुँदै पनि गोरक्ष राज्यलक्ष्मीलाई सती जान बाध्य गरिएको थियो। नेपालको इतिहासमा यी दुई रानीहरूपछि अन्य कुनै पनि रानीहरूले सती जानु परेन। शाहकालमा सती प्रथाको प्रयोग मुख्य रूपमा राजनीतिक शक्ति हत्याउनकै लागि गरिएको थियो। राजेन्द्र विक्रम शाहको समयदेखि राज्य शक्ति राणाको हातमा गएपछि यो रोग पनि महारानीहरूबाट प्रधानमन्त्रीको रानीहरूतर्फ सर्यो। प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर सती प्रथाका विरोधी थिए। बेलायतबाट फर्केपछि यिनले बनाउन लगाएको सुरेन्द्रको पालाको मुलुकी ऐनमा यिनले सती प्रथामाथि केही बन्देज लगाउन खोजेको जस्तो देखिन्छ, तर यस ऐनले सती जानमा भने पूर्ण प्रतिबन्ध लगाएको छैन। जङ्गबहादुरको शासनकालमा विद्यमान सती प्रथामाथि प्रकाश पार्दै डेनियल राइट लेख्दछन्, छोराछोरी सानै भएका महिलाहरूलाई सती जान अनुमति थिएन। यसभन्दा अघि सती जान इच्छा नगर्नेलाई जबरजस्ती सती पठाइन्थ्यो। त्यस्ताले भाग्न खोजेमा ढुङ्गाले हानेर मारिन्थ्यो। जङ्गबहादुरले आफ्ना भाइ बुहारीहरूलाई सती जान दिएनन्। यिनले भाइ बमबहादुर, बद्री नरसिंह, कृष्णबहादुरकी पत्नीहरूलाई सती जान दिएनन्। यिनले आफ्नै छोरीहरूलाई पनि सती जानबाट रोकेका थिए। साथै यिनले कर्नेल उमाकान्तकी पत्नीलाई पनि सती जान दिएनन्। 25 फरवरी 1877मा स्वयं जङ्गबहादुरको मृत्यु हुँदा 3 दिनपछि यिनकी 3 रानीहरू सती गए। त्यस बखत जङ्गबहादुरका भाइ रणोद्दीप सिंह प्रधानमन्त्री थिए। यिनले भाउजूहरूलाई सती जानबाट रोकेनन्। यिनी धार्मिक प्रवृत्तिका भएको हुनाले पनि सती प्रथाका समर्थक थिए। आफ्नो प्रशासनमा भाउजूहरूबाट हस्तक्षेप हुने आशंका देखेको हुनाले पनि सती पठाएको हुनुपर्दछ, किनभने 1879 इस्वीमा कमान्डर इन चिफ जगत शमशेरको मृत्यु हुँदा तिनकी पत्नीहरूलाई सती जान दिइएन। रणोद्दीप सिंहकै शासनकालमा यिनका कान्छा भाइ धीर शमशेरको मृत्यु भयो। त्यस बखत धीर शमशेरका पत्नीहरूलाई सती जान दिइएन। रणोद्दीप सिंहको हत्यापछि प्रधानमन्त्री भएका वीर शमशेरले सती प्रथामाथि नियन्त्रण गर्न नियम बनाए। यसअनुसार सती जान चाहने महिलाले प्रधानमन्त्री वा उनका अनुपस्थितिमा कुनै उच्च न्यायिक वा कानुन अधिकारीको स्वीकृति लिनुपर्ने भयो। 1887 इस्वीमा वीर शमशेरले कमान्डर इन चिफ राम शमशेरकी पत्नीलाई सती जान दिएनन्। वीर शमशेरले सती प्रथामाथि नियन्त्रण गर्न नियम बनाए पनि सती जाने क्रम भने जारी नै रहेको थियो। इस्वी सम्वत 1911मा चन्द्र शमशेरको शासनकालमा हरिमाया नाम गरेको एक महिलाले सती जान स्थानीय शासनसँग अनुमति मागेकी थिइन्। यसरी यिनको शासनकालसम्म पनि स्थानीय प्रशासनको अनुमति लिएर सती जाने क्रम जारी नै थियो। 5 डिसेम्बर 1829मा लर्ड विलियम बेन्टिकले भारतमा सती प्रथाको उन्मूलन गरेका थिए। यिनीहरूले भारतको देखासेखी गरेर भए पनि नेपालमा सती प्रथा भने रोकेनन्। भारतमा सती प्रथा रोकिएको झन्डै 90 वर्षपछि भइसक्दा पनि नेपालमा कायमै थियो। चन्द्र शमशेरको शासनकालमा यस प्रथालाई पूर्ण रूपमा बन्द गर्न अङ्ग्रेज सरकारको तर्फबाट पनि दबाब बढ्न थालेको थियो। त्यसै हुनाले आफ्नो 57औं जन्मदिवसको अवसर पारेर 8 जुलाई 1920 अर्थात् विक्रम सम्वत 1977 असार 25 गते चन्द्र शमशेरले औपचारिक घोषणा गरेर सती प्रथा बन्द गरिदिए। सती प्रथा बन्द गर्न यिनले बनाउन लगाएको नियमअनुसार यदि कसैले कुनै महिलालाई सती जान अनुमति दियो वा सती जान मद्दत पुर्यायो वा जलाउने काम गरियो भने त्यस्ता व्यक्तिहरूलाई हत्या गरे सरह मृत्युदण्ड दिइने व्यवस्था गरियो। चन्द्र शमशेरको सती प्रथामाथिको बन्देज सम्बन्धी नियम लागू भएपछि नेपालमा शताब्दीौंदेखि चलिआएको यो अमानवीय प्रथा सधैँको निम्ति अन्त्य भयो। यो प्रथा ब्राह्मण, क्षेत्री तथा वैश्य जस्ता जातिहरूमा भए पनि उत्तरी भेगतिर बसोबास गर्ने राई, लिम्बू, शेर्पा, गुरुङ, थकाली इत्यादि जातिहरूमा विधवा विवाह प्रचलित भएकोले सती प्रथा कायम भएको देखिँदैन। हाम्रो देशमा कानुनी रूपमा चन्द्र शमशेरले सती प्रथा विक्रम सम्वत 1977 असार 25 गते अन्त्य गरेको पाइन्छ। वास्तवमा श्रीमानको चितामा श्रीमती जल्ने चलन मात्र अन्त्य भएको हो, तर विधवा महिलाहरूलाई विभिन्न किसिमको यातना दिने काम भने अझै पनि बन्द भएको छैन। नेपालको धेरै ठाउँमा विधवा महिलाहरूलाई बोक्सी भन्ने र उसँग भेट भएमा सायद पर्दैन भन्ने जस्ता अमानवीय कुराहरूलाई विश्वास गरी विधवा महिलाहरूलाई मानसिक यातना दिएको पाइन्छ। के यो सती प्रथाको नौलो रूप होइन र? वा यो सती प्रथाको अर्को रूप होइन र? अन्त्यमा पुरुष मर्दा सामान्य लसपस भएकी महिलालाई समेत सती जानु पर्थ्यो, तर महिला श्रीमती मर्दा चाहिँ किन पुरुष सती जानु नपर्ने? उल्टै एउटै श्रीमती मरेको 13 दिन नपुग्दै अर्की ल्याएर मोजसँग घरजम गर्न पाउने? के यो प्रकृतिले बनाएको नियम हो र? होइन, पक्का पनि पुरुष प्रधान समाजले बनाएको नियम हो, जसले महिलाहरूलाई प्रताडित बनाएको छ। जे भए पनि सती प्रथा महिलामाथिको अमानवीय व्यवहारको पराकाष्ठ हो। चन्द्र शमशेर निरङ्कुश शासक थिए। उनले समाजमा शताब्दीौँदेखि जरो गाडेर बसेको सती प्रथालाई व्यवहारिक रूपमा उन्मूलन गरे। महिला हिंसाको सबैभन्दा विभत्स रूप सती प्रथाको उन्मूलनका कारण उनलाई आज पनि हामी श्रद्धापूर्वक सम्झिन्छौँ। राजनीतिक रूपमा उनलाई कहिले पनि सकारात्मक रूपमा लिन नसकिए पनि दास प्रथा र सती प्रथालाई व्यवहारमा नै समाप्त गरेको कारण आज पनि हामी उनलाई सम्झन्छौँ। सती प्रथाकै परिमार्जित महिला हिंसाका रूपहरू आज पनि हाम्रो समाजमा विद्यमान छन्। कानुनी रूपमा दण्डनीय हुँदाहुँदै पनि व्यवहारिक रूपमा झनै विकराल किसिमले सभ्य भनिएको हाम्रो समाजमा रहनु अझ गम्भीर कुरा हो। सबै किसिमका महिला हिंसा व्यवहारिक रूपमा समाप्त पार्ने राजनीतिक नेतृत्वको पर्खाइमा हामी छौँ। अझ चन्द्र शमशेरकै उदाहरण लिएर भन्न सकिन्छ, अन्य राजनीतिक कार्यहरू जतिसुकै नराम्रो गरे पनि समाज परिवर्तनको लागि अवरोधको रूपमा रहेको महिला हिंसाको व्यवहारिक रूपमा अन्त्य गर्ने हो भने त्यो राजनीतिक नेतृत्वलाई भावी पुस्ताले सधैँ सम्झनेछ। आज हाम्रो समाज त्यस्तै राजनीतिक नेतृत्वको पर्खाइमा छ।